सांसदले खोजे योजना, प्रधानमन्त्रीले सुनाए प्रगति। हामीले राजनीति गर्दा राजा पनि एक दिन मर्छन् पनि भन्न पाइँदैन थियो, केपी शर्मा ओलीको यस्तो भनाई। भारतले भन्यो अपरेसन सिन्दूरमा 100 बढी आतंककारी मारिए। एकीकृत समाजवादीको झापा अध्यक्षमा भट्टराई निर्वाचित। दर्शकबिन सम्बोधन अस्वीकृति गर्दै सरकारको नीति तथा कार्यक्रम पारित। प्रेस सेन्टर नेपालले तीनवटै तहका सरकारलाई एकसाथ बुझायो ज्ञानपत्र। 3.5 वर्षपछि पहिलो पटक राप्रा कार्यालय पुगे कमल थापा। राजावादीको बैठकमा दुर्गा प्रसाईको समूहलाई व्यवस्था गरियो। कर्णालीमा प्रतिपक्षी सरकारको गतिमिति ठिक छैन, दर्शकबिन यस्तो बताए। भारत सरकारले दियो नेपाललाई 15वटा विद्युतीय सवारी साधन। डाक्टर विश्वप्रकाश पौडेल गभर्नर बन्न कानुन अयोग्य, मौद्रिक नीतिको विज्ञप्ति पनि छैन भन्दै यस्तो जानकारी गरे। प्युठानमा विकासको मोडल देखाउने छु भन्दै मन्त्री थापाको यस्तो घोषणा। बाजुरामा राजनीतिक एकताको प्रयास साथ सरकारी भवन उद्घाटन काङ्ग्रेस र एमाले दर्शकबिन गरे। आफूलाई गभर्नरको उम्मेद्वार बनाएपछि सिफारिस समितिबाट विश्व पौडेलको राजीनामा दियो भन्दै यस्तो बताए नेताले। एमाले सांसद विरुद्ध पक्राउ पुर्जी जारी, पत्र घुसाएर दर्शकबिन आलटाल गर्दै प्रहरी। महाप्रसाद अधिकारी विरुद्ध रिट, गभर्नर सिफारिस रोक्न सर्वोच्चमा माग। काङ्ग्रेस एमाले गठबन्धन धेरै जाला जस्तो लाग्दैन, दर्शकबिन पुनको यस्तो भनाई। आलोचनाबाट बस्ने गरी सरकारले काम गरिरहेको छ, मुख्यमन्त्री खरेलको भनाई। फडीराज पाठकले भने पूर्व राजालाई नजरबन्द गरिएको समाचार झुटो रहेको छ भन्दै यस्तो जानकारी दिए। गर्मी बढेसँगै मोहत्तरीमा सर्पको बिगबिगी बढ्यो। दर्शकबिन हर्क साम्पाङले बालेनलाई छोडेर माओवादीमा जाने कति सम्भावना रहेको छ त यसमा सम्पूर्ण जानकारी। लुम्बिनीका एमाले सांसद पन्थी विरुद्ध पक्राउ पुर्जी जारी, एक वर्षदेखि पक्राउ परेनन्। जनमत नापौ एकता टर्दै सीके राउत मधेसमा व्यस्त चुपचाप दर्शकबिन रेशम र रञ्जिता। राप्रा कार्यालयमा जनआन्दोलन समितिको बैठक दर्शकबिन यस्तो निर्णय गर्यो। दर्शकबिन यसमा सम्पूर्ण जानकारी। बजेट विनियोजन ठिक ढङ्गले नहुनु हाम्रो मूल समस्या रहेको महातको भनाई। भुसभित्रबाट 72 लाख बराबरको अवैध सामान बर्मात। 7 दिनमा सिफारिस समिति बनाई 1.5 महिनाभित्र सहकारी नियमन प्राधिकरण गठन गर्न सर्वोच्चको आदेश। डोटी भूकम्पको क्षति आकलन गर्न प्राधिकरण सुदूरपश्चिम विश्वविद्यालयमाथि सम्झौता। नेकपा यसको युवा सङ्घमा फेरि भार भैलो। माधव नेपालले मनोमानी गरेको भन्दै झलनाथका छोराको यस्तो अभिव्यक्ति। प्रदेश र स्थानीय तहको सहकार्यमा गाउँमै रोजगारी सिर्जना गर्छौँ, मुख्यमन्त्री पाण्डेको यस्तो घोषणा। जनताको पक्षमा हुने गरी संविधान संशोधन गर्न आवश्यक रहेको प्रचण्डको भनाई। गृहमन्त्रीको साथी हुँ भन्दै धम्की दिने एकजना पक्राउ। राष्ट्रिय सभाबाट नीति तथा कार्यक्रम बहुमतले पारित। चैत 15को योजनाकार को हो? तीनकुनेका भवनले वाक्क लागेर आत्मदाह गरेका हुन्, केपी शर्मा ओली। दर्शकबिन नागरिक एकबाटै व्यवसाय दर्ता गर्न मिल्ने सुविधा ल्याउन माग। राजावादी फेरि दर्शकबिन सल बनाउन खोज्दा ओलीको आक्रोश, प्रचण्डको साथ। कोरियामा मौसमी कामदार पठाउने निर्णय भएको छैन, श्रम मन्त्रालयको यस्तो घोषणा। नीति तथा कार्यक्रममा राम्रा सुझाव नसमेटिने मेरो शङ्का सत्य भयो, सोभिता गौतमको यस्तो संसदमा दर्शकबिन जलदार भाषण। दर्शकबिन अमेरिका र चीन व्यापार वार्ता पुनः सुरु, पहिलो बैठक रचनात्मक भएको राष्ट्रपति डोनाल्ड ट्रम्पको यस्तो घोषणा। काठमाडौँ बोलाएका सांसदलाई प्रचण्डले भेटेनन्, फेरि आश्वासन बोकेर फर्किए खगराज अधिकारी। दर्शकबिन एकाएक रवि लामिछाने बारे अदालतले कस्तो प्रमाण जुटाइरहेको छ, रवि लामिछानेले के भनिरहेका छन्, यति बेला रवि लामिछाने कहाँ रहेका छन्, यसमा सम्पूर्ण जानकारी। दर्शकबिन अर्का भने दुर्गा प्रसाई यति बेला कहाँ रहेका छन्, दुर्गा प्रसाई छोड्छन् या जेलमै बसन्त। दर्शक महानुभावहरू, यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ।
दर्शकबिन, आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको बैठकलाई छुट्टा छुट्टै सम्बोधन गरेका छन्। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको वार्षिक नीति तथा कार्यक्रममाथि उठेका प्रश्नले जवाब गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले यही 19 वैशाखमा संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। जसमाथिको छलफलमा सांसदहरूले गरेको र उठाएको प्रश्नको जवाब प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका हुन्। जवाब दिने रोस्टरमा पुगेका प्रधानमन्त्री ओलीसँग सांसदहरूले आइतबार स्पष्टीकरण सोधेका हुन्। अधिकांश सांसदले आफ्नो निर्वाचन क्षेत्र र भूगोल केन्द्रित विकाससँग जोडिएर प्रश्न राखेका हुन्। समुदाय विशेष योजना र कार्यक्रम खोज्ने केहीले नीतिगत विषयमा स्पष्टीकरण माग्ने भन्दै यस्तो बताएका छन्। जवाबमा प्रधानमन्त्री ओलीले सिङ्गो नेपालको विकास सरकारको प्राथमिकतामा रहेको बताएका छन्। नयाँ योजना सरकार अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै केही नभएको जस्तो गरी निराश प्रकट नगर्न आग्रह समेत गरेका छन्। क्षेत्र र समुदाय विशेष योजना खोज्ने सांसदहरूलाई प्रधानमन्त्री ओलीले विगतसँग वर्तमान तुलना गरेर प्राप्त उपलब्धि सुनाउने प्रयास समेत गरेका छन्। प्रतिनिधि सभामा सुरुमा स्पष्टीकरण माग्ने सांसद थिए नेकपा माओवादी केन्द्रका सांसद अमनाल मोदी। उनले प्रधानमन्त्रीलाई सोधे, विगतमा अगाडि रहेको विराटनगर पछाडि पर्दै गएको छ, समग्र विराटनगरको विकासका लागि यहाँको के योजना र कार्यक्रम रहेको छ भन्दै यस्तो प्रश्न गरेका छन्। जवाबमा प्रधानमन्त्री ओलीले एउटै सहर सधैँ अगाडि रोइरहन नसक्ने हो। विराटनगर पहिलो प्रमुख औद्योगिक क्षेत्र थियो। विकासको अभियान चल्दै जाँदा विराटनगरलाई अरू सहरले जिते होलान्। एउटाले एकपटक जितेपछि सधैँ जितुवा हुनुपर्छ भन्ने छैन, प्रधानमन्त्री ओलीले जवाब गरेका छन्। प्रधानमन्त्री ओलीले सहरहरूले विकासमा प्रतिस्पर्धा गर्नुपर्ने बताएका छन्। प्रतिस्पर्धामा अर्को सहर पनि अगाडि लाग्न सक्ने र त्यस्तोलाई स्वाभाविक मानेर स्वीकार गर्नुपर्ने उनको भनाइरहेको छ। तथापि विराटनगर पनि विकासमा अगाडि बढिरहेको उनले बताएका छन्। धेरै विकास गर्ने सहर एक नम्बर हुने जवाब दोहोऱ्याउँदै आएका छन्। आफूले प्रधानमन्त्रीको रूपमा विराटनगरको विकासलाई मात्रै ख्याल गरेर दर्शकबिन धर नपाउने ओलीको जवाब रहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षलाई जसरी पनि होच्याउने र गाली गलोच गर्ने प्रवृत्ति बढ्दै गएको भन्दै त्यसप्रति सजग हुनुपर्ने बेला आएको बताएका छन्। दर्शकबिन, डिजिटल मिडियाले नेपालको उद्घाटन एवं आर्थिक बहस कार्यक्रममा सहभागी हुँदै प्रधानमन्त्री ओलीले सकेसम्म झुट बोलेर विपक्षको अर्को पक्षको अपमान गर्ने गलत मान्यता अगाडि बढेको प्रति चिन्ता व्यक्त गर्दै आएका छन्। साथै उनले आफू राजनीतिमा लाग्दै गर्दाको अवस्था अहिलेको जस्तो स्वतन्त्र नभएको बताउँदै अहिले स्वतन्त्रको नाममा सामाजिक सञ्जालमा भइरहेको गतिविधिप्रति आपत्ति जनाएका छन्। मैले राजनीति गरेको यस वर्षबाट 60 वर्ष लाग्यो। मैले राजनीति सुरु गर्दा निरङ्कुशता राजतन्त्र देशमा थियो, संविधानभन्दा माथि र निर्दलीय विचारको स्वतन्त्र नभएको त्यस्तो प्रणाली देशमा थियो, जनतालाई रोइती बनाएको अवस्था थियो, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। सम्बोधनको क्रममा दर्शक महानुभावहरू केपी शर्मा ओलीले आफूले राजनीति गर्ने बेलामा कोही पनि मान्छेलाई प्रहरी चौकी लगेपछि सडे भएर नफर्कने उनले बताएका छन्। तपाईहरूलाई पत्याएर लाग्दैन होला, प्रहरी समाउन पनि स्वतन्त्र नै थियो, मान्छेलाई थानमा लगेपछि कोही साँडे फर्काइँदैन थियो, दर्शकबिन केपी शर्मा ओलीले भनेका छन्। म यही छु, 1.5 महिनासम्म केही खाना नपाएर मैले खाएको लाठी र बुट मात्रै हो, त्यो त तपाईँहरू कल्पना नै गर्न सक्नुहुन्छ नि भन्दै बताएका छन्। डिजिटल मिडिया दर्शकबिन नेपालको डकुमेन्ट हेर्दा स्वतन्त्र पत्रकारिता, सत्य समाचार सही विश्लेषण आउनेमा आफू विश्वास रहेको केपी शर्मा ओलीले जानकारी समेत दिँदै आएका छन्। आफूहरूको तर्फबाट यो डकुमेन्ट हेर्दा र बताएका कुरा हेर्दा थाहा भयो तपाईँहरू स्वतन्त्र पत्रकारिता, सत्य समाचार, सही विश्लेषण, तथ्यमा आधारित विश्लेषण र केही मनोरञ्जन पर्यो भने पनि सत्यमा आधारित मनोरञ्जन पस्कने प्रयास भएको देखिन्छ, केपी शर्मा ओलीले बताएका छन्। उनले सत्य बोल्न सजिलो नभएको बताएका छन्। सत्य बोल्न सजिलो छैन, हामीले जुन परिवार पार गरेर आएका थियौँ त्यसमा त सत्य बोल्न सजिलो थिएन। सबै जीव जन्तु परिवार हुन्छन्, परिवर्तन हुन्छन्, एउटा कुरा चाहिँ भन्न मिल्दैन थियो। राजा हुनेहरू पनि एक दिन मर्छन् भन्ने सत्य पनि बोल्न पाइँदैन थियो, उनले विगत सम्झिए। दर्शकबिन, अब मिडियालाई अलि अनुशासित र उत्तरदायी बनाउने गरी काम गर्ने प्रधानमन्त्री ओलीले विश्वास व्यक्त गर्दै आएका छन्। तपाईँले गलत काम गर्दै नगर्ने, अस्वास्थ्य तरिका अवलोकन नगर्ने प्रतिबद्धता जुन जनाउनु भएको छ त्यो आजको माग हो, केपी शर्मा ओलीले बताएका छन्। डिजिटल माध्यमबाट प्रकाशन तथा प्रसारण हुने सञ्चार माध्यमका प्रतिनिधिहरूले गठन गरेको आजबाट औपचारिक सुरुवात गरिएको बताएका छन्। मोहराज पौडेलको अध्यक्षमा 9 सदस्यीय कार्य समिति गठन गरेर आइतबार यसको औपचारिक सुरुवात गरिने पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, केपी शर्मा ओलीले यस्तो बताएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, भारतले अपरेसन सिन्दूरमा 100 भन्दा बढी आतंकवादी मारिएको जनाएका छन्। भारतीय सेनाले आइतबार साँझ पत्रकार सम्मेलन गरी यस्तो बताएको छ। पत्रकार सम्मेलनमा सेनाका जनरल राजीव घई, वायु सेनाका तर्फबाट एयर दर्शकबिन मार्शल एके भारतीय तथा नौसेनाका तर्फबाट भारत एएन प्रमोद र मेजर जनरल एएच शारदले अपरेसन सिन्दूरबारे जानकारी गराएका छन्। दर्शकबिन, ब्रिफिङको क्रममा सेनाले आतंकवादी लुकेका 9 स्थानमा सटिक लक्ष्यका साथ आक्रमण गरेको र ती आक्रमणहरूमा 100 भन्दा बढी आतंककारीहरू मारिएको बताएका छन्। उनले अभियानको क्रममा युसुफ अजहर, अब्दुल मलिक रौफ र दर्शकबिन उच्च नेतृत्वका आतंककारी मारिएको जानकारी गरेका छन्। मारिएका तिनैजना पुलवामा विस्फोट र आइसी 814 अपहरण घटनामा पनि संलग्न रहेको भारतीय सेनाले जनाएको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको झापा जिल्ला कमिटी अध्यक्षमा बीपी भट्टराई सर्वसम्मत चयन भएका छन्। पार्टीको बितामोडमा आज सम्पन्न 10औं जिल्ला अधिवेशनबाट भट्टराईको अध्यक्षमा 61 सदस्यीय कार्य समिति चयन भएको थियो। कार्य समितिको उपाध्यक्षमा नवीन इजम र सरस्वती लिम्बू चयन हुनुभएको छ भने सचिवमा सानु कुमार लामा सर्वसम्मत चयन भएका पार्टीको निवर्तमान जिल्ला अध्यक्ष वेदराज रेग्मीले जानकारी समेत दिँदै आएका छन्। यसै गरी उपसचिवमा होम बराल, श्री मिर्च र उदय बरालिए चयन भएका छन्। अध्यक्षमा निर्वाचित भट्टराई यसअघि पार्टीको जिल्ला सचिव रहेका थिए। पार्टीको 10औं जिल्ला अधिवेशनको शनिबार पूर्व प्रधानमन्त्री तथा पार्टीका सम्मानित नेता झलनाथ खनालले उद्घाटन समेत गरेका हुन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राप्रा नेपालका अध्यक्ष कमल थापा 3.5 वर्षपछि आइतबार राप्राको पार्टी कार्यालय धोबरीमा पुगेका छन्। 2078 सालको महाधिवेशनमा तत्कालीन राप्राको अध्यक्षमा प्रत्यक्ष बनेका थापाले राजेन्द्र लिङ्गदेनसँग पराजित भएपछि पार्टी नै परित्याग गरेर राप्रा नेपाल बनाएका थिए। महाधिवेशनमा पराजित बनेसँगै उनी दरबारले आफूले हराएको भन्दै आक्रोश बनेका थिए। राप्राका प्रवक्ता मोहन श्रेष्ठले महाधिवेशन गराउने अध्यक्षको राप्रा थापाले मङ्सिर 15 गते राति अबेरसम्म पार्टी कार्यालयबाटै काम गरिरहेको स्मरण गरेका छन्। तर महाधिवेशन पछि र त्यसपछि पनि थापा कार्यालयमा नगएको उनको भनाइरहेको छ। 2078 मङ्सिर 16-19 गते राप्राको महाधिवेशन हुँदै थियो। महाधिवेशन गराउने अध्यक्षको रूपमा मङ्सिर 15 गते राति अबेरसम्म पार्टी कार्यालयमा तयारीमा खटिनु भएका कमल थापा महाधिवेशन पछि र त्यसपछि पनि विविध कारणले राप्रा कार्यालय फर्कनु भएन, श्रेष्ठले फेसबुकमा भनेका छन्। राज संस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलनको मिति घोषणा भइसकेको सन्दर्भमा 3 वर्ष 6 महिनापछि राप्रा नेपालको अध्यक्षको रूपमा उहाँ आज आन्दोलनको तयारी बैठकलाई सम्बोधन गर्न राप्रा केन्द्रीय कार्यालय पुग्नु भएको थियो। सो क्रममा पार्टीका पूर्व अध्यक्ष समेत रहेका थापालाई अध्यक्ष राजेन्द्र लिङ्गदेनले न्याय स्वागत गरेको श्रेष्ठले बताएका छन्। उक्त कार्यालय थापाकी अगुवाईमा निर्माण गरिएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी लागौँ अर्को खबरतर्फ। माथिको तस्बिर हेर्नुभयो दर्शकबिन, प्रस्तुत तस्बिरमा केही राजवादी नेताहरूको अगाडि निकै महत्त्व दिएर राखिएको छ, जुन नेता जनाउने गरी राप्रा, राप्रा नेपाल, नेपाली काङ्ग्रेस, बीपी, विश्व हिन्दू महासङ्घ र संयुक्त जनआन्दोलन समिति लेखिएको देखिन्छ। यो तस्बिर वर्तमान दर्शकबिन वर्तमान व्यवस्था विरोधी राजावादीहरूको समूह संवैधानिक राज संस्था र सनातन हिन्दू अधिराज्य सहित बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिको लागि आइतबार बसेको बैठक हो। संयोजक नवराज सुवेदीको अध्यक्षमा संयुक्त जनआन्दोलन समितिमा आबद्ध राजनीतिक दल, सङ्घ संस्था तथा अभियन्ताहरूको संयुक्त बैठक राजधानीमा बसेको थियो। उक्त बैठकमा 35 भन्दा बढी राजावादी सङ्घ सङ्गठनको प्रतिनिधि सहभागितामा रहेका केही नेताहरू मात्रै महत्त्व दिएर लगाइएको भनेर सहभागी केही राजावादी नै असन्तुष्टि पोखेका छन्। विशेष गरी राजावादीको समूहले दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका प्रतिनिधिले बैठकको सुरुमै धेरै गुनासो पोखेका हुन्। परसाई हाल तीनकुने घटनामा हिंसा भड्काइएको आरोपमा जिल्ला प्रहरी परिषदको हिरासतमा रहेपछि उनका दुईजना प्रतिनिधि बैठकमा सहभागी भएको समिति स्रोतले बताएको छ। आन्दोलनमा केही भिड ल्याउन सक्ने हैसियत भएको परसाईको समूहलाई बैठकमा महत्त्व नदिएको र समेत नराखी अपमान गर्ने काम भएको गुनासोको परसाईको प्रतिनिधिको रहेको समितिका ती नेताको भनाइरहेको छ। यस्तै अन्य सहभागिताले समेत काखा र पाखा गर्ने काम भएको भन्दै असन्तुष्टि पोखेका छन्। उसो त पछिल्लो समय राजावादीहरूको प्राथमिकतामा दुर्गा परसाई परेको देखिँदैन। मेडिकल व्यवसायी समेत रहेका उनलाई राप्रा नेपालको आयोजनामा केही दिन पहिले राजधानीमा भएको कार्यक्रममा समेत नेताहरूले सम्बोधनको क्रममा खासै वास्ता गरेका थिएनन्। सोही असन्तुष्टि सुनिएपछि बैठकले सुवेदीले सबैलाई खुसी पार्ने प्रयास गरेका हुन्। उनले चैत 4 गते गठन गरिएको संयुक्त जनआन्दोलन समितिमा आज उपस्थिति सबै दल, सङ्घ संस्था र अभियन्ताहरू समावेश गरेको बताएका छन्। नेवार समुदाय, आदिवासी जनजाति तथा तराई मधेसबाट केही व्यक्तिहरू समितिमा थप गरिने उनको भनाइरहेको थियो। सोही बैठकले जेठ 15 गतेदेखिको आन्दोलनको तयारीलाई तीव्र दिने गरी विभिन्न निर्णय गरेको बैठकपछि सुवेदीले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कर्णालीको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारको गतिमिति ठिक नभएको निष्कर्ष निकाल्दै आएको छ। आइतबारदेखि बसेको बजेट अधिवेशनमा बोल्दै विपक्षी दलका नेता राजकुमार शर्माले सरकार ठिक ढङ्गले चल्न नसकेको बताएका छन्। प्रदेश खेलकुद विकास परिषद खाली भएको लामो समय बितिसक्दा पनि पूर्णता दिन नसकेको लगायतका विषय उठाउँदै सरकार गतिविहीन बनेको शर्माको भनाइरहेको छ। कर्णालीका मुख्यमन्त्रीले लाजमर्दो किन गरिरहनु भएको छ, शर्माले प्रश्न गरेका छन्। एउटा खेलकुद विकास परिषद सदस्य सचिव नियुक्त गर्न नसकेर के गरे हो, यसरी पनि सरकार चल्छ, मलाई अचम्म लाग्छ। 2081 पुसदेखि प्रदेश खेलकुद विकास परिषद पदाधिकारी विहीन छन्। सदस्य सचिव नियुक्त नहुँदा प्रादेशिक रङ्गशालामा काम गरिरहेको ठेकदारले दर्शकबिन भुक्तानी पाउन सकेको छैन भने अहिलेसम्म काम सकिएको छैन। सरकारले यस्तो कुरामा व्यवस्था गरिरहेको आरोप समेत शर्माले लगाएका छन्। साथै शर्माले मुख्यमन्त्री कडेलबाट जुन आशा गरिएको हो त्यो अनुसार काम गर्न नसकेको टिप्पणी समेत गर्दै आएका छन्। उनले तपाईहरूका कुरा सुन्दा वैशाख जेठमै सबै काम सम्पन्न गरिसक्ने थियो, तर यो पटक पनि असारै प्रवृत्ति कायमै रहने बताएका छन्। मुख्यमन्त्री कडेलले आफ्नो प्रमुख उपलब्धि मान्दै आएको योजना बैङ्क र आयोजना छनौट कार्यविधिमा माथि शर्माले प्रश्न उठाएका छन्। निकै राम्रो काम गरे, झ्यालबाट योजना आउने प्रवृत्तिको अन्त्य गरे भनेर भनिरहनु भएको छ। उनले भने सरकारको तरिका हेर्दा, कार्यविधिमा लेखिएका कुरा हेर्दा आउने मूल बाटोबाट जाने बेलामा झ्याल बाटो जाने देखिन्छ। ढोका भन्दा पोका ठुला आएका छन् अनि कुरा ठुला गरेका छौँ, योजना बैङ्क बनायो भनेर सरकारको नै मिलेको उनले बताएका छन्। दर्शकबिन, सरकारको यही गतिले समृद्ध कर्णाली सुखारी कर्णाली वासीको नारा पुरा नहुने उनको भनाइ समेत रहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यता भने भारतले विद्युतीय सवारी गाडी दिएको छ। भारत सरकारले नेपालको सगरमाथा संवाद कार्यक्रमलाई सहज बनाउन सहयोग स्वरूप नेपाल सरकारलाई 15वटा विद्युतीय सवारी प्रदान गरेको छ। भारतीय राजदूत नवीन श्रीवास्तवले आइतबार एक समारोहका बीच परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई ती सवारी साधन हस्तान्तरण गरेको छ। जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य भन्ने मूल विषयमा केन्द्रित सगरमाथा संवादको पहिलो संस्करण यही जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा हुने तय भएको छ। उक्त कार्यक्रमलाई प्रभावकारी रूपमा सम्पन्न गर्न भारतले यी सवारी साधनहरू उपलब्ध गराएको छ। राजदूत श्रीवास्तवले समारोहमा बोल्दै यस सहयोगले संवादको सहभागी तथा अतिथिहरूको आगमनलाई सहज बनाउने विश्वास व्यक्त गरेका छन्। साथै उनले सन् 2022मा नेपालमा सम्पन्न सङ्घीय तथा प्रदेशसभा निर्वाचनको क्रममा भारतले गरेको यस्तै सहयोगको स्मरण गर्दै नेपालको विकास यात्रा र लोकतान्त्रिक प्रक्रियामा भारतको प्रतिबद्धता दोहोऱ्याएका छन्।
परराष्ट्र मन्त्री डाक्टर देउवाले भारत सरकारप्रति कृतज्ञ व्यक्त गर्दै भारतले नेपालको सबैभन्दा पुरानो र महत्त्वपूर्ण विकास साझेदार मध्ये एकको रूपमा स्वीकार गरिन्। उनले समाज संवाद जस्ता अन्तर्राष्ट्रिय कार्यक्रमलाई सफल बनाउन भारतको योगदान सरह रहेको पनि जानकारी समेत दिँदै आइरहेकी छिन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्र बैङ्कको नयाँ गभर्नरमा योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्व पौडेलले प्रस्तावित गरेका छन्। तर गभर्नर पदमा दावेदारीलाई उनको विज्ञप्तिले समर्थन गर्दैन भने कानुन पनि योग्य छैन भन्दै बताएका छन्। पौडेलले आज गभर्नर सिफारिस समितिको सदस्यबाट राजीनामा दिए। आफै गभर्नर बन्ने प्रयोजनका लागि खेलको नै खेलाडी बनेर मैदानमा उत्रिएको रोचक दृश्य देखिन्छ। तब यो नेपाल हो, यहाँ टाउकीहरूको कुरा मिलेपछि पनि जे पनि चल्छ। अब यो सिफारिस समिति भङ्ग गरेर नयाँ नबनाइनेछ। पौडेलले गभर्नर बनाउनकै निम्ति रहेको बताएका छन्। पहिले रिजल्ट त्यसपछि परीक्षा, गभर्नर चयन भइसकेपछि सिफारिस समिति बनाउ बाँकी छ। दर्शकबिन प्राधिकरणहरूमा मिलाउने कुरा भयो। पौडेलले गभर्नर बन्न अयोग्य ठहरिने मुख्य विषयवस्तु भने दुईवटा छन्। पहिले कानुनी प्रबन्धको चर्चा रहेको बताएका छन्। डाक्टर पौडेल गभर्नर बन्न कानुन योग्य नरहेको देखिन्छ। नेपाल राष्ट्र बैङ्क ऐनले कुनै राजनीतिक दलमा सदस्य नभएको व्यक्ति मात्रै गभर्नर बन्न सक्ने भनेर स्पष्ट लेखेको पनि बताएका छन्। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा सांसद वर्षमान पुनले सत्ता गठबन्धन धेरै नटिक्ने बताएका छन्। दुई ठूला पार्टीहरूको गठबन्धन धेरै जाला जस्तो लाग्दैन। यो तालले उहाँहरूको जाला नजाला, तर यो देशले जनताले सबै दुःख पाउने भयो, उनले आइतबार आज संसदमा पत्रकारसँग भनेका छन्। उनले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नमा सरकार गम्भीर नबनेको पनि बताएका छन्। प्रधानमन्त्री गम्भीर बन्नु भएन, उनले भने यसरी समस्या कसरी समाधान हुन्छ भन्दै यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवासमा नजरबन्द गरिएको समाचार झुटो भएको पुष्टि भएको छ। शाहका संवाद सचिव फणिराम पाठकले पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवासमा नजरबन्द गरिएको समाचार विभिन्न सञ्चार माध्यममा आएको भन्दै उक्त समाचारमा कुनै सत्य नभएको प्रश्न पारेका छन्। उनले भने श्री 5 महा राजा राजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई निर्मल निवासमा नजरबन्द गरिएको भन्ने केही समाचार माध्यम र सामाजिक माध्यममा आइरहेको खबरमा कुनै सत्यता नरहेको जानकारी चाहन्छु भन्दै यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने वैशाख पहिलो साताको वर्षा लागे यतै गर्मी बढेसँगै महोत्तरीमा सर्पको बिगबिगी बढेको छ। वैशाखको हालसम्म 47 सर्प बिरामीको 10 का बिरामीको उपचार गरिएको छ। बर्दिवास 3 गौरी डाँडा स्थित सर्पदंश उपचार केन्द्रका उपचार टोली प्रमुख सैनिक प्राविधिक भौला चौधरीले वैशाख पहिलो सातामा दुई पटक वर्षा भएपछि त्यस यता गर्मी बढेसँगै सर्पदंशको घटना बढेको बताएका छन्। सर्पदंश घटना सबै महिनामा धेरै थोरै हुन्छन्, यहाँ साउनमा बढी हुने गरेको पाइएको उनले बताएका छन्। केन्द्र सञ्चालन भए यता विगत 10 वर्षको तथ्याङ्क अनुसार साउनमा बढी पानी परेकाले सर्पको बिगबिगी पनि बढ्छ। यहाँ 2071 साउन 31 गते स्थानीयको पहल कदमीमा सर्पदंश उपचार केन्द्र स्थापना भएको थियो। दर्शकबिन नेपाली सेनाको गौरी डाँडा स्थित रेडियो नेपाल सुरक्षा खटिएको नेपाली सेनाको क्याम्पले उपचार कार्यका लागि तालिम प्राप्त 6-10 प्राविधिकरणलाई केन्द्रमा खटाएको छ। व्यवस्थापन भने सर्पदंश उपचार केन्द्र बर्दिवासको कार्य समितिले गर्दै आएको छ। दर्शकबिन यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धरान उपमहानगरपालिकाका मेयर अर्क साम्पाङलाई आफूसँगै आफूसँगै हिँड्न अनुरोध गरेका छन्। माओवादीको संगठन किराँती राष्ट्रिय मुक्ति मोर्चा र लिम्बू वान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले धरानका मेयर साम्पाङलाई परिवर्तनका लागि माओवादीसँगै हिँड्न आग्रह समेत गरेका छन्। उनले भने मैले अर्क साम्पाङलाई यसअघि नै लोकतान्त्रिकको सुन्दर फूल भनेको छु। यद्यपि दर्शकबिन उटपटाङ कुरा गर्नुहुन्छ, बेला बेला नकारात्मक कुरा गर्नुहुन्छ। तपाईँले नकारात्मक कुरा गर्न जरुरी छैन। संविधानले दिएको अधिकार प्राप्तिका लागि हामीलाई साथ दिनुहोस्। भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने र अधिकार प्राप्ति गर्न सडक सदनबाट लडौँ। अब मेयरजीले त्यति धेरै नकारात्मक हुनु हुँदैन, हामीसँगै हिँड्न पर्छ। माओवादीलाई कमजोर बनाएर पहिचानको आन्दोलन सफल नहुने दावी गर्दै माओवादी कमजोर भए पहिचानको आन्दोलन पनि कमजोर हुने उनको जिकिर रहेको छ। माओवादी अध्यक्ष प्रचण्डले गरेको प्रस्तावमा मेयर साम्पाङले अहिलेसम्म कुनै प्रतिक्रिया जनाएका छैनन्। तर विगत हेर्दा उनको र माओवादीको सम्बन्ध भने गतिलो छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग मिलेर नयाँ शक्ति बनाउने अभियानमा रहेका साम्पाङ प्रचण्ड वा माओवादीको पक्षमा खुल्ने सम्भावना निकै न्यून रहेको छ। हुन पनि बालेनसँग मिलेर 2084 सम्ममा दल खोलेर चुनावमा जाने उद्घोष साम्पाङले यसअघि नै सार्वजनिक गरेका छन्। अझै प्रचण्ड प्रधानमन्त्री हुँदा धरानका लागि एयरपोर्ट माग गरेका साम्पाङलाई माओवादीबाट सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका सुदन किराँतीले धरानमा एयरपोर्ट बनाउन नसकिने भनेपछि माओवादीसँग साम्पाङ बिच्किएका हुन्। यसअघि आफू प्रधानमन्त्री हुँदा प्रचण्डले सिंहदरबार जलाइदिन्छु भन्ने स्ट्याटस लेखेपछि बालेनलाई पक्राउ गर्न तत्कालीन सत्ता गठबन्धनमै प्रस्ताव राखेको कुरा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले खुलासा गरेका हुन्। यो तथ्यलाई बुझेर मेयर साम्पाङ माओवादीको पक्षमा खुल्ने कुनै सम्भावना नरहेको उनी निकटहरूले बताएका छन्। अझै केही अगाडि मात्रै नगरको विकासलाई लिगेर प्रचण्डकी पुत्री समेत रहेकी भारत महानगरपालिकाकी मेयर रेणु दाहाल र प्रचण्ड विरुद्ध खनिएका साम्पाङ तत्काल प्रचण्डको प्रस्ताव स्वीकार गरिहाल्ने स्थितिमा देखिँदैनन् दर्शकबिन। यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको अर्थतन्त्रको समस्या बजेट विनियोजन र कार्यान्वयन भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि संसद परिषदमा पत्रकारसँग कुरा गर्दै उनले मुलुकको समस्या भनेकै बजेट विनियोजन ठिक ढङ्गले नहुनु भएको बताएका छन्। उनले प्राथमिकताको आधारमा बजेट विनियोजन गर्ने कुरा अर्थमन्त्रीको दृष्टिकोणले निर्धारण गर्ने उल्लेख समेत गरेका छन्। उनले खर्च गर्नुपर्ने ठाउँमा खर्च नभएको, खर्च गर्न नपर्ने ठाउँमा बढी खर्च भएको र थोरै थोरै रकम छरिएको बताएका छन्। अध्ययन भएका आयोजनाहरूलाई मात्रै केन्द्रित गरेर बजेट विनियोजन गर्ने सरकारले प्रतिबद्धता जनाएको समेत बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छौ दर्शकबिन, हस्त धन्यवाद।